अघि प्रवक्ता सरले के भनिसक्नु भएको छ भन्दाखेरि हाम्रो अहिलेको मोनिटरी पोलिसीको ओभरअल फ्रेमवर्क भनेको वास्तवमा अघिल्लो साल हामीले जारी गर्ने गरेको मोनिटरी पोलिसीभन्दा त्यस्तो धेरै भिन्न होइन। खालि प्रेजेन्टेसन चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अलिक फरक तरिकाले गरेका छौँ। अघिल्लो साल हाम्रो एउटै डकुमेन्टमा अघिल्लो सालको रिभ्यू पनि अनि मोनिटरी पोलिसीमा यो वर्ष लिने अथवा आगामी मोनिटरी पोलिसीमा लिने जुन हाम्रो टार्गेटहरूको कुराहरूको बेस के हो भन्ने कुरा, आउटलुकको कुराहरू, अनि त्यसपछि मोनिटरी पोलिसीमा मोनिटरी पोलिसी र फाइनेन्सियल सेक्टर पोलिसीहरूलाई कम्बाइन गरेर एउटै डकुमेन्टमा ल्याउने चलन थियो। अब हामीले यो वर्षदेखि चाहिँ के गर्यौँ भने यसलाई चाहिँ तिन टुक्रामा डिभाइड गऱ्यौँ। अब लास्ट इयरको एनालिसिसलाई अघिल्लो वर्षको समीक्षा भनेर छुट्टै डकुमेन्टको रूपमा लिएर आएको छौँ। त्यस्तै गरेर यो म्याक्रो इकोनोमिक आउटलुक भनेर हामीले ओभरअल ग्लोबल अनि नेसनल कन्टेक्स्टको कुराहरूको एनालिसिस गरेर अब आगामी दिनमा हाम्रो इकोनोमी कता जान्छ अथवा हाम्रो चाहिँ इन्फ्लेसन, त्यसपछि ग्रोथ अनि त्यो सँगसँगै अरू खालको म्याक्रो भेरिएबल्सहरूको डाइरेक्सन के हुन्छ भन्ने कुरा एनालिसिस हाम्रो सेकेन्ड डकुमेन्टमा म्याक्रो इकोनोमिक रिपोर्टमा हामीले गर्छौँ। अनि त्यही रिपोर्टमा गरेको एनालिसिसको बेसिसमा चाहिँ यो सालको मोनिटरी पोलिसीको रिलिज गर्ने गरी हामीले तिनवटा डकुमेन्टको रूपमा गरेको। त्यसले गर्दा अघि भन्नुभयो जस्तै गरेर तिनटै डकुमेन्टलाई हामीले एकै ठाउँमा यदि राख्ने हो भने लास्ट इयरकै जस्तै खालको हाम्रो सेपमा आउन सक्छ। एउटा कुरा त्यो मैले साथीहरूलाई सेयर गर्न चाहन्छु। अब सेकेन्ड कुरा यो किन गर्नु पर्यो, एउटै कुरा हो भने किन गर्नु पर्यो भन्ने कुरा आउन सक्छ। यसमा चाहिँ के चिज हो भन्दाखेरि हामीले रिभ्यू गर्दाखेरि सेपरेट डकुमेन्ट मार्फत र त्यस्तै गरेर म्याक्रो इकोनोमिक आउटलुकलाई पनि सेपरेट डकुमेन्ट मार्फत चाहिँ यदि रिलिज गऱ्यौँ भने त्यो हाम्रो एनालिसिस चाहिँ के स्केलमा गरेका थियौँ र इनडेप्थ एनालिसिसहरू यहाँहरूलाई पनि पढ्न पाउनुहुन्छ र त्यसको डिटेलिङहरू चाहिँ यहाँहरूलाई थाहा दिन सकिन्छ भनेर मार्केटले थाहा पाओस् भन्ने पनि हो। अनि त्यो गर्ने क्रममा यदि यहाँहरूले हेर्नुभयो भने हामीले यो वर्षदेखि नै के प्र्याक्टिस गरिरहेछौँ भन्दाखेरि हाम्रो मोनिटरी पोलिसीमा एनाउन्स गरेका कार्यक्रमहरूको चाहिँ रिभ्यू गर्दाखेरि थोरै त्यसको इम्प्याक्ट के भइरहेछ भन्ने कुरा पनि हाम्रो एनालिसिसमा एड गरेका छौँ भने म्याक्रो इकोनोमिक आउटलुकको बारेमा कुरा गर्दा रिपोर्टमा हामीले आउटलुकको कुरा गर्दाखेरि चाहिँ अबको सिनारियो लगायतको स्पेसल केसेसहरूलाई पनि त्यहाँ फिटिङ गरेर प्रेजेन्ट गरेको अवस्था छ। अब ती सबै यो ब्याकग्राउन्डमा बसेर कुरा गर्दाखेरि अघि सरले भनिसक्नु भएको छ, यो कन्टेक्स्टमा चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि यो इन्फ्लेसन यहाँले हेर्नुभयो भने यो 10 महिनासम्मको हाम्रो यो आर्थिक वर्षको पहिलो 10 महिनाको एभरेज इन्फ्लेसन 2.66% छ र यो इन्फ्लेसन चाहिँ यो आर्थिक वर्षको बाँकी रहेको 2 महिनाको इन्फ्लेसन वाइ इन्फ्लेसन आइसकेपछि एभरेज गर्दाखेरि पनि यो 3%को हाराहारीभित्र बस्छ भन्ने हाम्रो यो एजम्सन हो। हाम्रो यो वर्षको लागि चाहिँ त्यो खालको हामीले अनुमान गरिरहेछौँ। लास्ट इयर हामीले इन्फ्लेसन 5%को हाराहारीमा सीमित राख्ने भनेर मोनिटरी पोलिसीमा बोलेका थियौँ। त्यसरी बोलेको इन्फ्लेसन रेट चाहिँ अब 3%को हाराहारीमा रहने अवस्था छ। अब आउने साल चाहिँ इन्फ्लेसनको हिसाबले हेर्दाखेरि के देख्छौँ भने यहाँहरूले हाम्रो मन्थली इन्फ्लेसन वाइ इन्फ्लेसनको यदि ट्रेन्ड हेर्नु भएको छ भने पछिल्लो केही समयदेखि चाहिँ यो बिस्तारै सुटअप गरिरहेछ। यो ग्लोबल सप्लाई चेनको डिस्रप्सन, त्यसपछि इनर्जी क्राइसिस लगायत यो फुड प्राइसेसहरूमा आइरहेको चेन्जेसहरूले गर्दा अब यो इन्क्रिजले गर्दाखेरि के भएको छ भने इन्फ्लेसन सुटअप गरिरहेको अवस्था छ। त्यो हेर्दाखेरि अहिले 5.04 जुन दसौँ महिनामा हामी देख्छौँ त्यसैको बेसिसमा चाहिँ आउने साल अब अलिकति इन्फ्लेसन प्रेसर चाहिँ केही बढ्छ भन्ने खालको हाम्रो एउटा अनुमान छ ग्लोबल फ्याक्टर्सले गर्दाखेरि। त्यो सँगसँगै डोमेस्टिक हिसाबले हेऱ्यौँ भने पनि हामी के देख्छौँ भने अब यहाँहरूले देख्नुहुन्छ नेपाल सरकारको चाहिँ ग्रोथको टार्गेटको आधारमा यदि खर्च हुन सक्ने अवस्था आयो, त्यही खालको हिसाबले अब चाहिँ जुन हिसाबले नेपाल सरकारले आर्थिक यो इकोनोमिक रिफर्मको प्याकेज एनाउन्समेन्टहरू गरेको छ त्यसले इफेक्टिभली काम गर्यो भने ओभरअल मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुनसक्छ र त्यो सबै त्यो हुने अवस्थामा त्यसको खालको एग्रिगेट डिमान्डमा बढेको बढोत्तरीले पनि केही हदसम्म प्राइसलाई चाहिँ अपवार्ड साइडतिर प्रेसर गर्न दिन सक्छ भन्ने खालको पनि अवस्था छ। यी सबै हुँदाहुँदै पनि अर्को फ्याक्टर चाहिँ के भने जुन यो ग्लोबल क्राइसिसहरू हाम्रो मिडल इस्टको क्राइसिस थियो, क्राइसिस चाहिँ अब बिस्तारै घट्दै गएको हामीले अहिले पोजिसन हेर्दाखेरि इभन इनर्जी प्राइसहरू पनि घटिसकेको अवस्थामा त्यसको यो स्पिलओभर इफेक्ट चाहिँ सकिनको लागि अझ पनि केही समय लाग्ने, यी सबै कारणले गर्दाखेरि चाहिँ अब हामीले सोचेको आगामी आर्थिक वर्षमा यो इन्फ्लेसन चाहिँ 5.5%को भित्रमा रहन सक्छ भन्ने खालको हाम्रो अनुमान छ। यो सबै एजम्सनको आधारमा हाम्रो अनुमान चाहिँ 5.5%को आधार भित्र चाहिँ इन्फ्लेसन रहन सक्छ भन्ने खालको एउटा अनुमान छ। अब इन्फ्लेसनको फोरकास्टपछि ग्रोथको फोरकास्टको पनि कुरा नेपाल सरकारले गरेको 7%को ग्रोथलाई सपोर्ट गर्ने गरी हामीले काम गर्ने भनेका छौँ। अब यसमा हामीले त्यस्तो ग्रोथमा हामीले धेरै कमेन्ट गर्नुपर्ने कुरा केही पनि छैन। हामीले सपोर्ट गर्ने गरी पोलिसी लिएर आएको छौँ, हामीले त्यहाँ कुरा पनि गरेका छौँ। अब हाम्रो खालि यो म्याक्रोइकोनोमिक रिपोर्टमा चाहिँ ग्रोथसँग सम्बन्धित डिटेल एनालिसिस त्यहाँ पनि छ, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो पछिको तेस्रो पार्ट, अब लिक्विडिटीको पार्टमा हामीले कुरा गर्दाखेरि के देख्छौँ भने यो वर्ष यो रेमिटेन्सको उच्च इन्फ्लोको कारणले गर्दाखेरि मुख्य रूपमा र डोमेस्टिक मार्केटमा डिमान्ड नदेखिएको, हामीले फिल नगरेको, जसको कारणले गर्दा क्रेडिटको डिमान्ड पनि अपेक्षित मात्रा नबढिसकेपछि एक्सेस भएको जुन बढी आएको लिक्विडिटी चाहिँ मार्केटले एब्जर्ब गर्न सकेको छैन। त्यो नसकेको कारणले गर्दा हामीसँग अहिले एक्सेस लिक्विडिटीको अवस्था मार्केटमा छ। यो अवस्था आगामी दिन पनि कन्टिन्यू हुन्छ भन्ने छ। एक हिसाबले अघि भनेको डिमान्ड साइडले यो इकोनोमीले पिकअप गर्यो होइन, डिमान्ड अनि एग्रिगेट डिमान्ड बढ्यो, कर्जाको डिमान्ड हुन थाल्यो भने केही हदसम्म त्यो कुरा एब्जर्ब होला, त्यो घटेर जाला। तर एट the same time रेमिटेन्सको growth जुन हामीले देखिरहेको छौँ, एक खालको रेमिटेन्सको ग्रो हुने होइन, अनि एक खालको चाहिँ हाम्रो चाहिँ यो टुरिज्म लगायतको सर्भिस सेक्टरको एक्सपोर्टको इन्कमहरू बढ्ने खालको हामीले ट्रेन्ड देख्यौँ भने त्यसले चाहिँ ओभरअलमा यो फोरेन एक्सचेन्ज रिजर्भ अझै अहिलेको भन्दा केही माथि नै रहने र त्यसले चाहिँ लिक्विडिटीको म्यानेजमेन्ट चाहिँ अझै पनि च्यालेन्जिङ हुने खालको अवस्था देखिरहेको छु। यो चाहिँ हाम्रो आउने आर्थिक वर्षको यो आउटलुक हामीले म्याक्रो इकोनोमिक रिपोर्ट मार्फत देखाएको आउटलुकको अवस्था छ। यो आउटलुकको आधारमा अब यो वर्षको मोनिटरी पोलिसी बनाउँदै गर्दाखेरि अब कस्तो अवस्था हो भने एक्सेस लिक्विडिटी छ, अब बजारमा प्राइस ग्लोबल प्राइस पनि सुटअप हुने अवस्था छ। अब यो एक्सेस लिक्विडिटीको कारणले गर्दाखेरि रेट तल झार्नुपर्ने अवस्था देखिने हुन्छ नर्मल्ली। अब प्राइस सुटअप भएपछि रेट बढाउनु पर्ने अवस्था आइरहेको हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हो त्यो सँगसँगै भन्दाखेरि अब हाम्रो केसमा यो दुइटै कुराको आधारमा अनि अरू संसारका सेन्ट्रल ब्याङ्कहरूले कसरी काम गरिरहेछन् भन्ने हिसाबमा चाहिँ के देख्छौँ हामीले भने त्यो हामीले रिपोर्ट मोनिटरी लेखाएको छ। धेरै जसो सेन्ट्रल ब्याङ्कहरू अहिले वेट एन्ड सीको अवस्थामा पर्खेर बसिरहेछन्। केही केही सेन्ट्रल ब्याङ्कहरूले रेट बढाएर टाइट मोनिटरी पोलिसी पनि लिइसकेको अवस्था छ, तर ठ्याक्कै घटाएर लुज मोनिटरी पोलिसी लिने देशहरू चाहिँ एकदमै कम छन्, न्यून मात्र अवस्थामा छ। त्यो सबै अवस्थालाई हेरेर हामी पनि अहिले के गरिरहेछौँ भने हाम्रो रेटहरू चाहिँ नचलाउने, जे छ त्यही स्थितिमा हामी कन्टिन्यू गर्नुपर्छ र आगामी दिनमा यो प्राइस कसरी मुभ हुन्छ, त्यसपछि इन्ट्रेस्ट रेटहरूको मुभमेन्ट कस्तो हुन्छ, अनि लिक्विडिटीको अवस्था के हुन्छ र ग्रोथले कसरी पिकअप गर्छ, ओभरअल डिमान्डको अवस्था के हुन्छ भन्ने कुराको एनालिसिस गरेर मात्रै हामीले अहिले हामीले लिएको जुन रेटहरूमा चेन्ज गर्ने भनेर हामीले त्यो खालको स्ट्यान्स ल्याएको छौँ। त्यही भएर योपल्टको पनि हाम्रो मोनिटरी पोलिसीको स्ट्यान्स चाहिँ यो कससली एकोमोडेटिभ मोनिटरी पोलिसी भनेर भनिरहेको छौँ, त्यही स्ट्यान्समा हामीले काम गरिरहेको छौँ। यो मोनिटरी एग्रिगेट्सहरूसँग सम्बन्धित कुराहरू भयो। अब अझै एउटा अर्को मैले लिक्विडिटीसँग सम्बन्धित एउटा थोरै कुराहरू एड गरेर सरलाई अरू कुराहरूमा जान्छु अनि क्वेसन एन्सरमा जाउँला। त्यसपछिको सेकेन्ड चाहिँ हामीले अब यसरी बढिरहेको लिक्विडिटीलाई अब म्यानेज गर्ने उपाय के हुन्छ भन्ने विषयमा दुई तिनवटा कुराहरू मोनिटरी पोलिसीमा बोलेका छौँ, यहाँहरूले पढिसक्नु भएको हुनसक्छ। एउटा भनेको चाहिँ अब यो मोनिटरी पोलिसी यो त्यो हाम्रो जस्तै टार्गेटको हिसाबले यहाँहरूले हेर्नुभयो भने चाहिँ हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो इन्टरब्याङ्क रेट चाहिँ हाम्रो पोलिसी रेटको हाराहारीमा राख्ने भनेका छौँ। हुनलाई त्यो भने पनि पछिल्लो समयदेखि लिक्विडिटीको अवस्था र मार्केटको सबै कारणले गर्दा त्यो चाहिँ लोवर बाउन्डको छेउमा बसिरहेको अवस्था छ। अब हामीले यो पोलिसी रेट अब जस्तै एब्जर्ब गरिरहेको छौँ, ठ्याक्कै हाम्रो पोलिसी रेटमा नआएको भने एब्जर्ब गर्ने काम प्रशस्त गरिरहेको छौँ। त्यसलाई अझै इफेक्टिभ बनाउनको लागि चाहिँ यो एब्जर्प्सन गर्ने यो इन्स्ट्रुमेन्ट्सहरूको चाहिँ अलिकति टेन्योर वाइज म्याचुरिटी पिरियड अनुसार र त्यो स्ट्रक्चरल र यो टेम्पोररी यी दुइटै कुरालाई एड्रेस हुने हिसाबले चाहिँ अलिकति विविधीकरण गर्ने गरी अगाडि बढ्छौँ भन्ने खालको हामीले एउटा कुरा त्यहाँ लेखाएको छौँ भने दोस्रो चाहिँ फरेन करेन्सी यो यदि ब्याङ्क वित्तीय संस्थाहरूले अथवा मार्केटमा फरेन करेन्सीमै होल्ड हुने अवस्था आयो भने नेपाली करेन्सी इमिडिएटली मार्केटमा लिक्विडेट गर्नु पर्दैन। त्यो नगर्ने बित्तिकै यो लिक्विडिटीको प्रब्लम चाहिँ केही हदसम्म हामीले सर्ट टर्म म्यानेज गर्न सक्छौँ भनेर यो एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई विदेशी केन्द्रीय ब्याङ्कहरूको यो सेक्युरिटिजमा लगानी गर्न पाउने गरी प्रोत्साहन गर्ने भन्ने कुरा र अर्को चाहिँ स्टरलाइज इन्टरभेन्सन गर्ने नीतिगत व्यवस्था सुरु गर्छौँ भने त्यो स्टरलाइज इन्टरभेन्सन भनेको चाहिँ आज चाहिँ हाम्रो नर्मल इन्टरभेन्सनमा के हुन्छ भने ब्याङ्कहरूसँग एक्सेस भएको डलर बिक्री गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कमा उहाँहरूले लिएर आउनुभएको हुन्छ अनि त्यो बिक्री गरेपछि इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जान्छ। अब चाहिँ हामीले डलरकै रूपमा त्यसलाई हामीले एक्सेप्ट गरिदिन्छौँ ताकि नेपाली करेन्सी मार्केटमा त्यसले इक्विभ्यालेन्ट नेपाली करेन्सी बजारमा जाँदैन। त्यो खालको हिसाबले फरेन करेन्सी को पार्टको म्यानेजमेन्ट गरेर लिक्विडिटी म्यानेजमेन्ट पनि इज गर्छौँ भन्ने खालको कुराहरू चाहिँ हाम्रो यसपालिको मोनिटरी पोलिसीमा मोनिटरी टुल्सहरूसँग सम्बन्धित कुराहरू यति कुराहरू राखेको छ। सबलाई पास गरेँ।